यो देश आनन्दले नचल्नुको कारण को हो, कुन पार्टीहरूले गरे भन्नु त?
एमाले, एमाले।
भोट माग्न हिँड्ने एमालेलाई कुटिन्छ।
किन कुटिँदैन नि? काङ्ग्रेसलाई कुटिन्छ, माओवादी कुटिन्छ।
जय माटो, जय घन्टी।
भन्न चाहन्छु सबैजनालाई।
Alright, yo, check, what's up, welcome back to the स्वागत छ मेरो च्यानलमा हैन। सो आजको भिडियोमा चाहिँ हामीले बा भर्सेस बालेन who wins, कसले जित्छ त, बाले जित्छन् कि बालेनले जित्छन् भन्ने कुरा यहाँ एकदमै एकदमै मार्केटमा तातिरहेछ हैन। अब सबैको भनाइ चाहिँ बालेनले नै जितुन् भन्ने हो हैन, किनभने अब सबैलाई छ नि हो देश बनेको हेर्ने मन त सबैलाई छ नि हैन। अब पहिला जस्तो अब पनि पहिला जस्तो त हुनु भएन नि त हैन। जे झापामा पनि यसो मान्छेले कुरा गर्दा चाहिँ उसले नै जित्छ भन्छ, के अरे केपीले नै जित्छ भन्छ, तर पनि मान्छेहरू सपोर्ट चाहिँ बालेनलाई धेरै नै गरेको छ होइन। त्यही हो केटा हो। ल आजको स्याभेज मोमेन्टहरू हेरौँ न त के छ त होइन। Alright, let's get into the video, let's go.
Hello नमस्कार, यो एरिया केपी
भातडा बनाउँछन् प्रधानमन्त्री।
Alright, let's go, let's go, let's go.
Hello नमस्कार, यो एरिया केपी ओलीकै हो नि?
होइन हो, दामी मन पर्यो यार मलाई।
ओलीलाई के भन्न चाहनुहुन्छ?
ओलीलाई पछिल्लो समयमा ओलीले हिटलर बिर्साइदियो क्या। जस्तो मेरो छोरो ग्लोबल कलेज पढ्छ होइन, उसले सुत्न सकेको छैन, उसको अनुहार सम्झ्यो कि तर्सिन्छ।
जित्ला त अब
एकदम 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 कुनै भएन नि त।
जित्ला। को यो फेरि?
अब नि केपी ओलीलाई जिताउनु भनेको त केपी ओलीकै चन्दन लाएर हिँडे भइगयो नि कुको।
सही हो, सही हो, सही हो।
अनि यसपालि भोट कसलाई हाल्ने?
भोट त हेर्नु, म त त्यो बालेन आएपछि बालेनको पैसा चाहिँदैन मलाई, 5-7वटा घन्टी किनिदेऊ भन्ने हो। आफू पनि घन्टी बजार 15-20 दिन हिँड्ने हो।
सही हो, सही हो, सही हो।
जसरी पनि जिताउने हो। ओली मक्क पऱ्यो होला, पहिला 75-70% भोट ल्यायो भनेर बिचरा यसपालि त हेरेको अरे उतारे पारिदिन्छ बालेनले।
यो हो कि केटा सपोर्ट भनेको त यो हो के।
भोट चाहिँ कता हाल्ने? त्यो परिवर्तन चाहिँ अब
यो सोध्ने कुरै होइन नि ब्रो।
माटोमा जाँदैन।
ए साम्पाङको ए के अरे हाम्रो साम्पाङजीलाई के गरे यस्तो?
होइन, माटोको मान्छे मुख्य मान्छे नै माटै जतिकै छन् क्या।
यो किरिया एमाले आयो भने त एउटा बाँसो घोसाएर काटेर मासु पो खाने यस्ताले त। बजिएको बान्दा यहाँ एमाले एमाले त्यसको एमाले।
यो केटा तरिका यो मन पर्यो मलाई। अरे यार जनताले बुझिसकेछन्। ल ल ल मलाई साह्रै चित्त बुझ्यो आज। ल दामी दामी।
घन्टी लगाएर आउनु पर्यो नि त। माते एमाले माते तिनटालाई लहर।
यो हो नि त तरिका।
मेरी बुढी एमाले के हो? नेपाली काङ्ग्रेसलाई भोट दिँदा 7 दिन भात खान दिँदा।
झापामा जित्छ नि त बालेन शाहले।
जितेन भनेदेखि सबै खाए हुन्छ, नर्क खाए हुन्छ।
यो
ए दिदी, देश आनन्दले चलेको छ?
छैन।
यो देश आनन्दले नचल्नुको कारण को हो, कुन पार्टीहरूले गरे भन्नु त?
एमाले, एमाले।
केटा भिडियो त एपिक रहेछ यार। ओइ एमालेको भोट माग्न गए। ओए मजा आयो यार, मजा आयो यार, लास्टै मजा आयो।
फेरि भन्नु
ओए फेरि हेर
भन्नु त।
एमाले, एमाले।
फेरि भन्नु
घन्टीमा भोट नहाल्ने भए मलाई अन्टी नै नभन।
अँ अँ अँ
बालाजी बाई बाई बा छोडिदिनु भन्छु हामी।
छोडिदिनु
सिधै छोडिदिनु, तपाईँ घरमा हरे राम जपेर बस्नु यसरी भन्छु।
सही हो, सही हो, सही भयो भयो।
हरे राम जप्ने बेला भएन।
काङ्ग्रेस पार्टी पत्ता साफ।
मोहल्ला ठ्याल ठ्यालमा आफ्नो काम गर खुलु खुलु।
केपी ओलीले दिएको भत्ता खाएर रविलाई भोट हाल्ने भन्लान् फेरि आमा।
त्यो दुनियाँलाई ठगेर ल्याएको पैसा दिइहाल्छ नि।
प्रधानमन्त्री कि प्रचण्ड?
हजुर,
ओलीलाई प्रधानमन्त्री बनाउन चाहनुहुन्छ कि प्रचण्डलाई?
यो भातलाई बनाउँछ प्रधानमन्त्री।
ओए एपिक रहेछ यार यो त यार।
केपी ओली चाहिँ चिन्नुहुन्छ नि?
चिन्छु नि बाबु, उसलाई त हात मिलाएर त्यहाँ परपार ए मेरो भाइ राम्रो गर्नु ल भनेर पठाएको, तर सबै भ्रष्टाचार गर्नु, सुन व्यापार गर्नु, मान्छे व्यापार गर्नु, भोटाने भनेर बेच्नु भने पो सुने त म त उल्टो पो सुने।
यार one of the best video यार यो त।
हेलिकप्टर चढेर भाग्या तपाईँहरू सबैलाई थाहा छ।
एकदमै एकदमै।
बालेन शाहबाट पनि यस्तै खालको बाटोमा रकेट चढ्नुपर्छ, रकेट भाइ, रकेट।
सही हो सही हो।
तपाईँ ओलीकै एरियामा बसेर केपी ओलीलाई झापादेखि के भन्न चाहनुहुन्छ?
गदाडी भन्न चाहन्छु। के चाहन्छु
है? यहाँका जनता सन्तुष्टि छैनन् ओलीबाट?
कोही छैन,
कोही छैन, कोही छैन।
झोलेहरू त होला नि अब, झोलेहरू त होला नि।
तपाईँहरू चाहिँ कतिको सन्तुष्टि हुनुहुन्छ केपी ओलीबाट?
लौडा सन्तुष्टि, लौडाको सन्तुष्टिमा चाहिँ कोही छैन र।
हामी त घन्टी बजाउने माहौलमा छौँ। अब त्यस्तै हो, तपाईँले सोधिहाल्नुभयो, भन्नु चाहिँ नहुने हो मनका कुरा। अब तपाईँले सोधेपछि नभन्दा अनि पापै लाग्ला।
सही हो सही हो सही हो।
ओलीले त अब यहाँबाट पनि जित्यो भने यहाँका मान्छेले गु खाए हुन्छ अब।
ओके, कति लामो हालेको यो?
अनि तपाईँलाई यति बेला बुढेसकालमा भत्ता दिएर पाल्ने नै एमाले, केपी ओली।
बाउले ल्याएर दिएको हो।
मेरो खराब पानी छ, मेरो खराब।
के छ भोट केमा हाल्ने त?
भोट म जान्जी हो।
सही हो।
अब फेरि पनि चुनाव हार्ने अवस्था आयो भने मतपत्र च्यात्ने हो?
Good question, good question, good question.
Nekapa एमालेको कट्टर युवा नेता रामवृक्ष शाहजी के भन्दै हुनुहुन्छ? के छ झापामा, के हुन्छ?
केपी ओली हार्दैछ त के भयो?
पक्का पक्की हो?
पक्का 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 भाइ।
झापामा बसेर गोरु चोरेर दुनियाँ गोरुसिङ भिटा पठाएको हो। खड्गौली त गोरु चोर हो, त्यो डाका हो। त्यो छोराछोरी नहुने अपुत्रोलाई छोराछोरीको माया हुँदैन। पहिलेदेखिकै यो फटा हो। त्यसमाथि पनि यसपालि जेन्जी मारो।
गगन थापालाई काङ्ग्रेसले भावी प्रधानमन्त्रीको रूपमा अघि सार्दैछ। प्रधानमन्त्री हुने उम्मेद्वार नै हार्ने गरी त पक्कै नहोलान्। गगनको जित सुनिश्चित भइसक्यो भनेर धेरैले भन्दैछन्।
प्रमाणपत्र लिए भइहाल्छ नि, निर्वाचन आयोग चाहिँ काठमाडौँमा छ, म त्यता गाउँतिर छु।
फेरि नेताहरू भोट माग्न आउने बेला भयो।
हजुर हजुर नमस्कार, भोट दिनु त्यति बेला म गालामा ठ्याम्की ठ्याम हान्छु।
अबे यार,
हामीले जाँदाखेरि उसले भोट दिने जिताउने, हामीले नचाहि कुरो सुन्ने, कहाँको नेता आउँछ आओस् त।
कसम केटा यार, एक एक मान्छेले चिनिसके यार, एक एक। म त यार केटा अहिलेको शिक्षित मान्छेहरूले मात्रै अलिकति ऊ घन्टीलाई सपोर्ट गर्छ जस्तो लागिरहेको थियो होइन, तर केटा बुढाबुढीहरूले पनि मा कसम यार एक एकले चिनिसक्यो है केपी ओली। यो पुरानो नेताहरूले के के गरे, के गर्न सकेन होइन, कति भाषण मात्रै दिए होइन। दामी यार, दामी, मलाई मजा आयो यार।
यहाँ त केपी ओली र बालेन शाह पो लड्दैछन् रे होइन, के छ सर?
खै यो केटाकेटी खेल जस्तो भइरहेछ कि जुन जोगी आयो नि कानै चिरेको थैलै भिरेको भन्ने जस्तो भएको छ।
Okay okay.
चुनाव आयो भन्छन्।
चुनाव आयो, बालेन शाहको सुरक्षामा खटिने एउटा म पनि हो।
काङ्ग्रेसको भन्नुहुन्छ फेरि बालेन शाह?
काङ्ग्रेस त अब सकियो
सक्यो सक्यो।
को हिँड्छ चुनाव छ ओलीसँग यहाँ भोट माग्न? एमाले हिँड्नु देखाउँछ यहाँ दम छ
भनेको
यहाँ एमाले सिधा कुटिन्छ नि, कस्तो कुरा गरे हौ?
ए भोट माग्न हिँड्ने एमालेलाई कुटिन्छ?
किन कुटिँदैन नि? काङ्ग्रेसलाई कुटिन्छ, माओवादी कुटिन्छ।
दामी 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 मजा।
केपी ओली चाहिँ मन पर्दैन।
केपी ओली भनेको त्यो पहिला पनि ज्यानमारै हो त्यो, मलाई काम कतिजना मान्छे काटेर 14 वर्ष जेल पुगेर आएको प्रधानमन्त्री।
यो क्षेत्रको लागि त धेरै गर्नु।
ए के गर्यो त्यो मुलाले, एउटा यो अग्लो टावर हालिदियो, त्यो टावरको कामै छैन।
घन्टीले जित्छ भने
गाउँ सोलिड भनिदिनु सबैतिर सोलिड, यसमा अनविश्वासै छैन।
खोइ गर्छु गर्छु भन्दै पैसा चाहिँ 4-5 कोठामा भरेर राखेको चाहिँ डढ्यो। प्रत्यक्ष उमा चाहिँ देखियो होइन, युट्युबमा देखियो होइन, अब उहाँ चाहिँ देखिएन। यहाँ
त एआई हो भन्नुहुन्छ नि त, अनि त्यो पैसा त
एआई त भन्नु पर्यो नि त, भन्नु पर्यो नि एआई। त्यसको मतलब अब शेरबहादुर देउबा आर्जु राणा पनि त एआई नै रहेछ नि त।
ल हेर, ल हेर, ल हेर।
मलाई राजनीति गरेर हुँदैन, तैँले चाहिँ नि केटाकेटी पाल्न पर्छ, बिहानमा घन्टी बजा, दिउँसोमा घाम ताप, राति चाहिँ नि यो तारा हो कि चन्द्रमा हेर भन्नु भएको छ बुजुर्गहरूले।
हामीले चाहिँ अब उखानटुका मात्रै हो, रेल पनि आयो, पानी जहाज पनि आयो, सबै थोक आयो होइन। हामी अहिले पानी जहाजमा, मेरो पनि यो पानी जहाजै हो होइन, पानी जहाज कुदाइरहेको छु।
अरे यार।
घन्टीमा, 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 माटोमा टेकेर घन्टीमा भोट हाल्ने।
एक सा एक छ नि।
अब केही गरौँला भन्न परेन क्या, तिमीहरूले यस्तो भोट जितेर जाने दाम जम्मै भ्रष्टाचार गरेर गोजी हाल्ने मान्छे हौ भन्छु मैले त सिधै बाबु।
ओ my God.
जय माटो, जय घन्टी
भन्न चाहन्छु सबैजनालाई।
घन्टीलाई दिने।
चुप्पो लाग्नुपर्छ।
आइज बालेन, मसँग भेट्न आइज, तँ पनि र्यापे होस्, म पनि ट्यापे हो।
ओए ओए च्याप।
दाइ, यसपालि भोट केमा दिने अरे?
मैले भोट दिने त ओलीलाई भन्थे, मन परेको त रविलाई दिने हो।
ओके।
रविलाई दिने हो।
रविलाई र बालेनलाई ठाउँ दिने हो, हाकै बाहिरै।
ओलीको पर्चनेको नाम नल्याउ छोरा, एलर्जी हुन्छ मलाई त।
नाम नल्याउ, नाम नल्याउ,
बालेन पनि म पर्छ के अरे अझ छन् त्यसका दाँत कस्ता खान भनेर मैले देखिएँ। म जस्तै रिसाए जस्तो।
ओ यो एआईले बनाएको के हाँसेको?
जसुकैले हाल्नुहोस् दिदी बहिनी बा आमाले, तर केपी ओलीलाई भोट नहाल्नुहोस्, दलाली हो, भ्रष्टाचारमा ज्यानजी भाइ बहिनी मार्ने यो हो।
That's it.
Thanks.
4 गतेसम्म त मलाई थाहा थिएन नि त।
ओके, यता फेरि अर्कै छ पारा फेरि।
म यो चाहिँ स्वतन्त्र उम्मेदवारको रूपमा म संसदको लागि उठ्छु भन्ने मलाई थाहा थिएन त।
ओके।
चुनाव चिन्ह दिएको छ।
केटा he's like he's amazing man. Mahavir पुनको पारै छुट्टै छ क्या, एकदम छुट्टै छ, कोही छैन पछाडि उहाँको लागि भोट माग्ने होइन, आफै टक्क दिन मन लाग्छ भने द्याऊ, दिन मन लाग्दैन भने नद्याऊ, that's it.
त्रिशूल दिएको छ, ऊ यहाँ पर्चा बाँडिदिन्छन् होइन, त्रिशूलले त्रिभुज।
काङ्ग्रेसको सभापतिले देशभरमा उम्मेदवार पाएन अमर सिंह लड्न आफै आउनु पर्यो। सभापतिसँग हार्यो भने पनि मजा छ, जित्यो भने त राष्ट्रको हिरो हुन्छु, अब प्रधानमन्त्री बन्छ, ठग दसको बाख्रा चोर प्रधानमन्त्री बन्छ।
गगनलाई
महावीर पुन ल केटाकेटी हो देखाएको छौ, महावीर पुनलाई चिनेको छौ? महावीर पुनलाई नचिने भए चिनौ, यता हेर।
अनि मान्छे त मलाई भन्छ नि त गुन्डा सुन्डा भन्छ, तपाईँहरूले डिफेन्ड गर्ने गुन्डा के गुन्डा, पछि सिंहदरबार जलाएको, अदालत जलाएको चाहिँ गुन्डा हुन्न, भ्रष्टाचारी गर्ने गुन्डा हुन्न, संस्कारी त्यो सरकारी भ्रष्टाचारी गर्ने गुन्डा हुन्न। मिलन नर्मल्ली यार उमेरमा त दाइको उमेरमा दाइले पनि त एक दुई सर्ट हान्यो होला त।
ओके,
होइन र, एक दुई सर्ट त जसले हान्यो, मैले खुकुरी हान्थ्यो, त्यति फरक त हो नि।
Damn.
म मरेपछि म उहीँ खोला जाँदा नि खोलाबाट पनि तैँले भोट दियो भने पनि म सूर्यलाई नै दिन्छु।
ओए
कैसे कैसे लोग रहते
कैसे कैसे लोग रहते हैं भाइ यार। ले ले माटोको पछाडि हिँडेर घन्टीमा।
अब की बार, अब की बार ऋषि दाई।
खाना भयो तपाईँहरूले? खाइसक्यो दादा। यहाँको व्यवस्था छैन नि फेरि खानाको। यहाँ त छैन नि फेरि। ले।
दिदीलाई भोट हाल है बाले।
खाते मुर्दार तर हरियो चुई काटे फेरि मुर्दार हरियो चुई कब्जालाई खाते मुर्दार साले खाते मुर्दार।
जनताको बिचमा नबोली भाग्ने।
ए।
ए तेरी बा चोर, ए डाका।
अरे मै पनि एमाले, सै पनि एमाले भन्ने दिन गइहाले।
दामी। कडा, कडा, मजा आयो यार, मजा आयो ल।
ओली प्रधानमन्त्री।
मजा आयो रे केटा हो, मजा आयो मलाई, लास्टै मजा आयो यार। म कहाँ थिएँ यार, कति दिन भयो यो भिडियो आएको? 6 दिन भइसक्यो यार। 6 दिनसम्म म कहाँ थिएँ केटा हो? दामी, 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 अति नै बवाल। मलाई देखेर राम्रो लाग्यो। बुढाबुढीहरू पनि जे होस् घन्टीको सपोर्टमा लागि परेछन् होइन। यस्तो सपोर्ट घन्टीलाई गर्ने भन्दा पनि जसले गरे त्यसलाई गर्ने हो सपोर्ट होइन। जे होस् बालेनले काठमाडौँमा अलिकति देखाइसके कि, पोस्टमा नगएर पनि अलिकति देखाइसके, त्यही भएर पनि अब नयाँ मान्छेलाई चाहिँ सपोर्ट गर्नुपर्ने हुन्छ होइन। के भन्छ तिमीहरूले यस विषयमा होइन? अब जे भन्छ त्यही भन कमेन्टमा होइन। जे होस्, whoever comes in position, हामीलाई नेपाल बनेको हेर्नु पऱ्यो कि, that's it. त्यही होइन त हाम्रो एजेन्डा भनेको, that's it, no भ्रष्टाचार होइन। अनि के भन्छ अरू, जे होस् नेपाल चाहिँ बन्नु पऱ्यो कि, एट the end भनेको त्यति हो केटा हो होइन। भ्रष्टाचार गरे पनि 3 भागको 1 भाग भ्रष्टाचार गरे पनि 2 भाग त माकसम हाल्न पऱ्यो नि बजेट होइन, होइन। Alright guys, thank you so much watching this video. Don't forget like, don't forget subscribe. See you in the next video guys. Bye bye.